Back to our YouTube channel, I am Krishna and you are watching our YouTube channel Vacancy Announcement 2M। साथीहरू, कोशी प्रदेश लोकसेवा आयोगले खरिदार फोर्थ लेभलको लागि चाहिँ भेकेन्सी खुलाइसकेको छ, जसमा हजुरहरू अप्लाई गर्न सक्नुहुन्छ। यहाँ नोटिस रहेको छ, प्रदेश लोकसेवा आयोग, कोशी प्रदेश, विराटनगर, नेपाल। यो सूचनाको प्रकाशित मिति 2082 10को महिना 26 गते सोमबारको दिन प्रकाशन भएको हो। यसमा भनेछ, स्थानीय सरकारी सेवा अन्तर्गत प्राविधिक तथा अप्राविधिक तर्फका सहायक स्तर चौथो तहका पदहरूको ज्येष्ठता तथा कार्य सम्पादन मूल्याङ्कन तथा कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवा, यो बढुवा तथा आन्तरिक कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी पोस्टहरू रहेको छ। यहाँ चाहिँ खुला तथा समावेशीको लागि चाहिँ पोस्ट छ है। र यो प्राविधिक र अप्राविधिक दुवैतर्फ चौथो तहको लागि चाहिँ भेकेन्सी खुलाएको छ है। र यहाँनिर यो प्राविधिक पोस्टहरू हेर्न सक्नुहुन्छ। असिस्टेन्ट सब इन्जिनियर खुलामा चाहिँ 46 जना माग गरेको छ, चौथो त एकदम ठुलो सङ्ख्यामा माग गरेको छ हैन। यस्तै आदिवासी जनजातिबाट चाहिँ 12 जना, महिलाबाट 12 जना छ, दलितबाट 3 जना, थारूबाट 2 जना, मधेसीबाट 2 जना, मुस्लिमबाट 2 जना र अपाङ्ग 1 जना छ है। र त्यसपछि खापासटे चौथो तहमा खुलामा 1 जना मात्र माग गरेको छ, महिलाबाट 1 जना, दलित 1 जना र अमिन खुलाबाट 7 जना माग गरेको छ, आदिवासी जनजातिबाट 2 जना, महिलाबाट 1 जना। त्यसपछि नायब प्राविधिक सहायक हैन, स्थानीय कृषि प्रचार चौथो त 8 जना माग गरेको छ खुलाबाट, आदिवासीबाट 2 जना र महिलाबाट 1 जना, मधेसीबाट 1 जना र मुस्लिमबाट 1 जना। अनि अर्को छ नायब पशु स्वास्थ्य प्राविधिक, यसमा चाहिँ खुल्लामा 11 जना माग गरेको छ र नायब पशु सेवा प्राविधिकबाट चाहिँ 7 जना माग गरेको छ है। र यहाँनिर अरू अरू पनि रहेको छ, जुन हजुर अब के रिलेटेड टेक्निकल रिलेटेड केही पढ्नुभएको छ भने आफू रिलेटेड यहाँ हेर्नु होला भिडियो पज गरेर है। र यहाँ नायब, त्यसपछि छ अहेब हैन, चौथो त 72 जना माग गरेको, 72 जना। आदिवासीमा चाहिँ 19 जना छ हैन, महिलामा पनि 19 जना छ, दलितमा 3 जना छ, थारूमा 4 जना, मधेसी 3 जना, मुस्लिम 2 जना, अपाङ्ग 2 जना। त्यसपछि अनमीको लागि चाहिँ खुलाएको छ, अनमीमा चाहिँ 56 जना भ्याकेन्सी खुलाएको छ है, 56 खुला। अनि आदिवासी जनजाति 15, महिला 15, दलित 3, थारू 3, मधेसीबाट 3, मधेसीबाट 2 छ है, मुस्लिमबाट 2 छ, अपाङ्गबाट चाहिँ 1 जना छ है। र वैद्य खुल्लामा चाहिँ 1 जना माग गरेको छ र यसमा पनि समावेशी सिटहरू दिएको छ। त्यसपछि अप्राविधिक पोस्टहरू यहाँनिर रहेको छ। खुल्ला खरिदार चौथो त 83 जना माग गरेको छ है, 83 जना खरिदार माग गरेको छ। खुल्ला सहलेखापाल यो चौथो स्थानीय प्रशासन लेखा 5 जना माग गरेको छ। र त्यसपछि यस्तै आदिवासी जनजातिमा चाहिँ खरिदार 22 जना छ, सहलेखापाल 1 जना छ है। र महिला को लागि चाहिँ खरिदार 21 जना छ, सहलेखापाल 1 जना छ। दलितको लागि चाहिँ खरिदार 4 जना, सहलेखापाल 1 जना। थारूमा चाहिँ खरिदारको लागि मात्र छ, 4वटा सिट छ। मधेसीमा चाहिँ खरिदार 3 जना छ, मुस्लिममा चाहिँ खरिदार 3 जना छ, अपाङ खरिदार 3 जना। र त्यसपछि छ सहायक महिला विकास निरीक्षक, खुलाबाट 7 जना माग गरेको छ, आदिवासी जनजातिबाट 1 जना, महिलाबाट 2 जना र थारूबाट 1 जना। यसरी चाहिँ भेकेन्सी खुलाएको छ। परीक्षाको किसिम लिखित, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। लिखित परीक्षा कार्यक्रम भनेको यहाँ सबैको इक्जाम प्रथम पत्र र द्वितीय पत्रको इक्जाम तोकेको छ। यो सबै आफ्नो टेक्निकल पोस्टहरूको चाहिँ हेर्नु होला, त्यो इक्जाम तोकिदिएको छ। र अप्राविधिकतर्फ सामान्य प्रशासन, प्रशासन लेखा चौथो तहमा चाहिँ चौथो तह सहलेखापाल प्रथम पत्रको चाहिँ 2083 1 को महिना 26 गते है, वैशाख 26 गते 7:03 7:30 बजे चाहिँ यसको इक्जाम हुनेछ। र द्वितीय पत्र 2083 3 को महिना 6 गतेको दिन 2 बजे हुनेछ है, द्वितीय पत्र 2 बजे हुनेछ। र प्रशासन विविध महिला विकास चौथो तह यसको इक्जाम चाहिँ 2083 1 को महिना 19 गते 7:30 बजे चाहिँ हुनेछ। र द्वितीय पत्रको इक्जाम 83 3 को महिना 3 गतेको दिन 2 बजे हुनेछ यसको इक्जाम। र चौथो यसको दस्तुर चाहिँ 500 रुपियाँ रहेको छ खुलाको लागि र थप समावेशी समूहमा अप्लाई गर्दा 150 रुपियाँ एक्स्ट्रा लाग्नेछ। र दरखास्त दिने अन्तिम मिति 2082 11 को महिना 17 गतेसम्म चाहिँ यसमा फर्म भर्न मिल्यो र डबल दस्तुर तिरेर 82 11 को महिना 24 गतेसम्म चाहिँ यसमा फर्म भर्न मिल्छ। दरखास्त बुझाउने अवधि हजुरले 25 गतेसम्म तोकिएको पैसा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य बुझाइसकेको हुनुपर्छ, नभए फर्म रिजेक्ट भइहाल्छ। फर्म भर्नको लागि हजुरले अनलाइन फर्म मात्र भर्नुपर्ने हुन्छ। यसमा psconline.p1.gov.np बाट त्यहाँनिर सबै क्यारियरमा गएर त्यहाँबाट चाहिने सबै कुरा भरेर चाहिँ सबमिट गर्नुपर्छ र त्यहीँबाट हजुरले दस्तुरहरू पनि तिर्नुपर्ने हुन्छ है। उमेरको हद भनेको 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्छ र महिलाको लागि 40 वर्ष ननाघेको हुनुपर्छ र स्वास्थ्य सेवाको हकमा 18 वर्ष पुरा भई 45 वर्ष ननाघेको हुनुपर्छ है। र पेश गर्नुपर्ने सबै कागजातहरू यहाँनिर दिएको छ। वेबसाइट रहेको छ psc.koshi.gov.np बाट हजुरले त्यो त्यहीँबाट त्यो लोकसेवाको वेबसाइट हो, त्यहाँबाट हजुरले सबै अनलाइन फर्म भर्न सक्नुहुन्छ। अनलाइन फर्म भर्न गाह्रो हुन्छ भने स्क्रिनमा आइरहेको वाट्सएप मार्फत हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हामी हजुरको लागि फर्म भरिदिन्छौँ। ओके साथीहरू, आजको भिडियोमा यति नै। एउटा सानो लाइक गरेर हाम्रो सपोर्ट गरिदिनु, साथै यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। जय नेपाल।